नमस्कार अनि जय मसीह।
ल है साथी हो, विदेशको काम यस्तै छ, हेर्नुहोस् है।
यहाँ विशेष मैले केही भिडियो मैले अपलोड गरेको छु अनि यहाँ हाइलाइटमा देख्दै हुनुहुन्छ।
ल स्टाफ। ल ल ल, म पनि साथमा छु है।
यहाँ हाइलाइटमा जति कुराहरू देखिएको छ ती कुराहरू नै यो भिडियोभित्र रहेको छ।
हजुर, ए हो, ल ल ठिक।
सहायता तपाईँको शक्तिमा सामर्थ्यमा तपाईँले धन्यवाद तपाईँले दया गरिदिनुहोस्, तपाईँको जिउँदो उपस्थितिमा हामीले राखिदिनुहोस् अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी हेर्नेछौँ।
अब हामी यहाँदेखि छुटेर जाँदैनौँ।
यस ठाउँमा हामीलाई सिक्नको लागि व्यवस्था मिलेको 3 दिनको तालिम।
लागि चर्च प्लान्टिङको लागि हामीले यो तालिमहरू गरेका छौँ। तपाईँ परमप्रभुका
तर हाम्रो चितवनको तालिम असफल भयो। 48 जनाबाट हामीले जम्मा 19 जना मात्रै गर्न सफल गरायौँ क्या,
50% पुगेन,
पुगेन त
कम्तीमा 75 त पुऱ्याउँ न। ल प्रार्थना गरौँ न है त। अनि
क्या खोटाङमा, किनभने उहाँहरूले चाहिँ हाम्रो चितवनमा चाहिँ कार्यक्रम सफल नभएको कारणले गर्दाखेरि
हुन्छ कि इटरी ब्याप्टिस्ट चर्च हुन्छ। कहिलेकाहीँ हाम्रो लोकल चर्चको प्रोग्रामले गर्दाखेरि तलमाथि हामी गर्छौँ, यही भित्र पर्छ। कन्सेप्टमा त्यति लिएर जानुहोस्। मिति चाहिँ एकदमै तपाईँहरूको त्यो लेखिसकेपछि अर्को त्यहाँ माथि नथप्ने। हाम्रो मोहन सरलाई मेसेन्जरबाट हुन्छ, इमेलबाट हुन्छ, इटरीमा फोन गरेर
यो चाहिँ भानुचोक वरिपरिको परिसर हो। यो जुन भानुचोक छ एकदमै भिडभाडको र गाडीको पनि चाप बढेको ठाउँ छ। अनि यहाँ चाहिँ भानु घन्टाघर, गोर्खा किचनहरू देखिरहेको छ। अनि यो भानुचोकनिर चाहिँ भानुभक्तको मूर्ति अगाडि चाहिँ एउटा विरोध प्रदर्शनहरू पनि छ। एउटा प्ले कार्डमा लेखिएको छ भिआइपी सेवा सुविधा बन्द गर भनेर चाहिँ लेखिएको छ। सायद यो महँगी चाहिँ बढेको कारणले गर्दा पनि यो महँगीलाई चाहिँ घटाऊ भन्ने उहाँहरूको चाहना होला। यहाँ प्ले कार्डसहितको विरोध प्रदर्शनहरू चाहिँ त्यहाँ बसिरहेको हामी देख्छौँ। र विशेष गरेर यो भानुचोक वरिपरि चाहिँ एकदमै गाडीको चाप अनि एकदमै धेरै मानिसहरूको चहलपहल देखिन्छ। विशेष गरी यहाँ चाहिँ आवश्यकता देखिन्छ एउटा आकाशीय पुल लगायत यहाँ चाहिँ ट्राफिक लाइटको आवश्यकता पर्छ। तर अहिलेको हालमा चाहिँ यो ट्राफिक लाइट आकाशीय पुल बनाएर पनि केही अस्तित्वमा आउन सक्दैन, किनभने रोड साँघुरो छ। त्यसै कारणले गर्दा यो जबसम्म विराटनगरदेखि सङ्खुवासभाको नुनसालाको बाटो सुचारू हुँदैन तबसम्म यो आकाशीय पुल अनि यो ट्राफिक लाइटबाट पनि आउँदैन पनि यहाँ र यहाँ लागू पनि हुँदैन होला। यो रोड जब पुरा हुन्छ त्यस पछाडि चाहिँ इटरीमा जति सुचारू हुन्छ भन्ने आशा पनि हामीले लिएका छौँ। र इटरीमा पनि ट्राफिक लाइटहरू सुरुवात भएको छ, एकदमै राम्रो लाग्यो। त्यसमा चाहिँ दुर्घटना एकदमै कम हुने गर्दछ। ट्राफिक लाइटले चाहिँ हामीलाई बाटोको सङ्केत, हाम्रो समयको सङ्केत गर्ने भएको कारणले गर्दा यो अवश्य पनि हाम्रो धरान भानुचोकमा पनि हुन पर्दछ। र विशेष गरी यो भानुचोक वरिपरिको परिसरहरू मैले थोरै भिडियो गरेको थिएँ। सो यो पनि चाहिँ मैले केही स्मरणको लागि मात्रै हो, यो कुनै इम्पोर्टेन्ट होइन। र पछि चाहिँ पछि हेर्नको लागि पनि यो युट्युबमा लगाउँदाखेरि चाहिँ हेर्न सजिलो हुन्छ र मैले भिडियो बनाएको छु। र घन्टाघरहरू त्यहाँनिर लेखिएको छ। घन्टाघरको छेउमा किचनहरू पनि देखिएको छ। त्यहाँबाट चाहिँ माथि रेलिङ पनि देखिएको छ। हुन्छ, विशेष अर्को भिडियो थियो।
मोहन सरलाई मेसेन्जरबाट हुन्छ, इमेलबाट हुन्छ, इटरीमा फोन गरेर म आउँदैछु भनेर हुन्छ, बुझाउनलाई सहायता गरिदिनु होला। कसैले फर्म लगाएको छैन भने एउटा फर्म छ अरे त्यहाँ फोटोकपी गर्दै लाँदा पनि हुन्छ। अरू केही छ तपाईँहरूलाई भन्नु? र प्रदेश र जिल्लाहरू मिलेर विभिन्न ठाउँमा यस्ता ट्रेनिङहरू चलाइरहेछौँ, तालिमहरू चलाउँदैछौँ। अब यो पालिको हाम्रो भिजन भनेकै अब हामीले सानो अफिस भवन बनाइसकि नै हालेका छौँ। शिक्षामै नै मण्डलीहरूलाई दह्रो बनाउनलाई हामी लागि परेका छौँ। परमेश्वरलाई महिमा होस्। हामी सबैजना उठाउँ, प्रार्थना गरौँ है त। सबैजना प्रार्थना गरौँ। ए यहाँ पनि एउटा फर्म रहेछ है। ठाउँ धेरै टाढो जाँदैन, कि सनकपुर हुन्छ, कि तरारा हुन्छ, कि शान्तिनगर हुन्छ, कि इटरी ब्याप्टिस्ट चर्च हुन्छ।
कहिलेकाहीँ हाम्रो लोकल चर्चको प्रोग्रामले गर्दाखेरि तलमाथि हामी गर्छौँ, यही भित्र पर्छ। कन्सेप्टमा त्यति लिएर जानुहोस्। मिति चाहिँ एकदमै तपाईँहरूको त्यो लेखिसकेपछि अर्को त्यहाँ माथि नखप्टोस् कि है। ल हाम्रो सचिवज्यू, हाम्रो टिचरलाई धेरै धन्यवाद, सहभागीहरूलाई धेरै धन्यवाद, लाउने साथीहरूले पनि धन्यवाद। अब उहाँहरू चाहिँ आउनुहुन्न भने अर्को पालदेखि अरूले असर नपर्ने गरी सल्लाह सुझाव लिनुपर्ने हुन्छ। अघि नै उहाँले भनिहाल्नुभयो, यो तालिम चाहिँ अलिक कडा खाले तालिम, लगभग राम्रो ग्रेजुएसनको सङ्ख्या पुगेन भने अर्को पालि चाहिँ यो हुँदैन। त्यसले गर्दा ब्याप्टिस्टहरूले इज्जत जगौँ होइन।
किनभने अस्तिको चोटि पनि हाम्रो महेन्द्र दाई, हामी, महासचिव, म तिनजना भएर जिउ गरेर यो तालिम यहाँ ल्याएको, यहाँ र झापामा क्या, खोटाङमा। किनभने उहाँहरूले चाहिँ हाम्रो चितवनमा चाहिँ कार्यक्रम सफल नभएको कारणले गर्दाखेरि क्यान्सल गरिसक्नु भएको थियो क्या।
चितवनको असफल भएको कारणले वास्तवमा एनबिसिसीले नदिने नै उहाँहरूको विचार थियो, तर पनि आएका छ।
बुटवलमा हाम्रो तालिम एकदम राम्रो भयो। पाँचथरमा तालिम साह्रै उत्तम होइन तर राम्रै भयो। तर हाम्रो चितवनको तालिम असफल भयो। 48 जनाबाट हामीले जम्मा 19 जनालाई मात्रै गर्न सफल गरायौँ क्या,
50% पुगेन,
पुगेन त।
कम्तीमा 75 त पुऱ्याउँ न। ल प्रार्थना गरौँ न है त। अनि छुटौँ। सचिवज्यू के छ? छैन है। प्रदेशको निम्ति प्रार्थना गर्नुहोस्, जिल्ला सङ्घको लागि प्रार्थना गर्नुहोस्, स्थानीय मण्डलीको लागि प्रार्थना गरौँ। हाम्रा ब्याप्टिस्ट मण्डलीहरूलाई परमेश्वरले चलाउनु भएको होस्, हाम्रा समितिहरूलाई। अब केन्द्रमा महासचिव र हाम्रो सरले छोड्दै हुनुहुन्छ, अर्को मिसन डाइरेक्टरको लागि पनि हामी प्रार्थना गरौँ, असल व्यक्तिहरू आउन सकोस् भनेर पनि त्यसको लागि तपाईँले स्थानीय मण्डलीहरूमा प्रार्थना गर्नुहोस्। सर्वशक्तिमान जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद।
यहाँ विशेष गरेर केही भिडियोहरू छ, प्रार्थना गर्दैछौँ। यहाँ चाहिँ हाम्रो यो चर्च प्लान्टेसन भन्ने एउटा कार्यक्रम सिपी तालिमको अन्तिम दिन हामी 9, 10, 11 गते साउन 11 गतेको 3 बज्नै लागेको बेलामा यो हामी घर छुट्ने दिनको चाहिँ अन्तिम प्रार्थना हामी सबैजना मिलेर यहाँबाट छुटेका छौँ।
मण्डली स्थापनाको लागि, चर्च प्लान्टेसनको लागि हामीले यो तालिमहरू गरेका छौँ। तपाईँ परमप्रभु परमेश्वरले नै सहायता यो तालिममा तपाईँ परमेश्वर हामीलाई अनुग्रह तपाईँको जिउँदो उपस्थितिमा येशू धन्यवाद।
यसरी हामीले चाहिँ प्रार्थनामा सहभागी भएका थियौँ।
तपाईँ ख्रीष्ट येशूले तपाईँले दया गरिदिनुहोस्, तपाईँको जिउँदो उपस्थितिमा हामीलाई राखिदिनुहोस् अनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी यहाँदेखि छुटेर जाँदैछौँ। तपाईँ प्रभुले नै सहायता गर्नुहोस्। तपाईँको शक्तिमा सामर्थ्यमा तपाईँले नै डोर्याउनुहोस्। धन्यवाद दिउँदो परमेश्वर, हाम्रो मोहन सरलाई तपाईँले सहायता गर्नुभयो अनि हामीले यो प्रभु यो मोडलको सेवा सम्पन्न गर्नलाई हामीले सकेका छौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ। तपाईँ येशूलाई म धन्यवाद दिन चाहन्छु, म तपाईँलाई महिमा दिन चाहन्छु। हाम्रा मण्डलीहरूले सुनसरी र मोरङका धेरै दाजुभाइ दिदीबहिनीहरूले प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्, मण्डली स्थापना गर्नलाई सहायता गर्नुहोस्, सेवाकाई गर्नलाई सहायता गर्नुहोस्। तपाईँको आराधना गर्ने मानिसहरू आराधकहरूको सङ्ख्या बढाउनलाई सहायता गर्नुहोस्, आफ्नो आफ्नो मिसन फिल्डहरूमा सहायता गर्नुहोस्। धन्यवाद जिउँदो परमेश्वर, तपाईँले अनुग्रह गरिदिनुहोस्। धन्यवाद येशू, धन्यवाद। हामीले गरेको बिन्ती प्रार्थना तपाईँ प्रभुले नै सुन्नुभयो। तपाईँको नाउँलाई हामी धन्य बिन्ती गर्छौँ प्रभु, तपाईँ परमेश्वरले अब हामीलाई बाटोमा सुरक्षा साथ सहायता गर्नुहोस्। सबै कुरा हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ र अर्को पालि फेरि योभन्दा असल तरिकाले भेला भएर तपाईँको सेवा, तपाईँको नाउँमा यी तालिमहरू सफल गर्नलाई हामीलाई तपाईँ परमेश्वरले सहायता प्रार्थना गर्छौँ। आजको यात्रा तपाईँले नै सहायता गर्नुहोस्। हाम्रो मोहन सर यहाँबाट उहाँ भोलि फेरि झापातर्फ सचिव मनोज अनि मिसन डाइरेक्टरज्यू झापातर्फ यही तालिमको लागि सरसल्लाहमा जाँदै हुनुहुन्छ। यो पनि तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बिन्ती गर्छ येशू प्रभुको नाममा।
यहाँ प्रभुका प्रियजनहरू सबैजना बसिराख्नु भएको छ। यो चाहिँ हामी तालिमको सिलसिलामा हामीलाई केही छलफलहरू अनि प्रश्नहरू हामीलाई आउँदथ्यो अनि त्यो प्रश्नहरू चाहिँ एउटा हाम्रो समूह समूह भएर उत्तर लेखेर हामीले एकजना लिडर छानेर बाहिर अगाडि चाहिँ गएर हामीले बोल्नु पर्दथ्यो। सो यसमा चाहिँ केही प्रश्नहरूको छलफल गरेर बाइबल सम्बन्धी प्रश्नहरूको चाहिँ उत्तरहरू के हो त भनेर अनुसन्धान गर्दै सबैजना आफ्नो आफ्नो ग्याङ आफ्नो आफ्नो ग्रुपमा बसिराख्नु भएको छ। अनि यो चाहिँ हुनुको कारण चाहिँ हाम्रो सिकेको कुरालाई कतिको असल सिक्यौँ भन्ने मूल्याङ्कन पनि हो र बाइबलीय ज्ञानहरू कतिको पायौँ भन्ने मूल्याङ्कन पनि हो। त्यस कारणले गर्दा यो चाहिँ छलफल पनि गरिएको छ है। विशेष गरेर सबैजना आफ्नो आफ्नो स्थानमा बसेर चाहिँ छलफलहरू भइरहेको छ। अनि निष्कर्षमा चाहिँ हामीलाई टाइम दिएको हुन्छ। टाइम सिद्धिएपछि चाहिँ हामी एकजना लिडर छानेर लिडरले चाहिँ अगाडिपट्टि गएर हाम्रो निष्कर्ष के हो त्यो बारेमा चाहिँ भन्नुहुनेछ। सबैजनाले यो चाहिँ गर्दै हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ। यो चाहिँ आफ्नो आफ्नो निष्कर्ष के निस्किन्छ लिडरले भन्नेछन् है। विशेष गरेर यो चाहिँ एउटा हाम्रो यो खनार है, खनार एरिया
ल है साथी हो, विदेशको काम यस्तै छ, हेर्नुहोस् है। ल
स्टाफ फोल्डिङको काम यस्तै छ।
देखिएको छ, यो कम्पनी एरिया पनि थोरै देखिएको छ र राम्रो बनाएको छ।
स्टाफ होल्डिङ। ल हेर्नुहोस्,
र विशेष गरेर यो छोटो भिडियो हजुरको माझमा यहाँ छोड्दै हजुरको
स्टाफ होल्डिङमा काम गर्नुहुन्छ भने आउनुहोस्, भ्याकेन्सी छ रे यो कम्पनीमा। यो चाहिँ
ल हेर्नुहोस्।
माझबाट बिदा हुन्छु।
एकदमै बाहिर हो।
नमस्ते, जय मसीह। अनि हाम्रो भिडियो हेरिसकेर हजुरहरूले थोरै सहयोग गर्नुहोला, हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सक्नुभयो भने गरिदिनुहुन्छ भन्ने विश्वास छ।
हामी त यो काम गर्नको लागि आइयो, जस्तो नेपालमा लगाएको लुगा त्यस्तै आइयो, यहाँ पनि त्यस्तै फोटो खिच्न थाल्यो है हजुरहरू।
अनि यो भिडियो हेरेर हजुरहरूले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
ल ल हजुर, ए हो, ल ल
चाहिँ कसरी कस्तो कस्तो भिडियो बनाउँदा चाहिँ उचित हुन्छ भन्ने कुराहरू पनि दिनुहोस्, हामीलाई सुझाव, मलाई सुझाव दिन सक्नुहुनेछ।
अँ ल हेर्नु ल है,
यो मेरो पर्सनल भिडियो, पर्सनल युट्युब भएको कारणले गर्दा।
शान्ति राम्रो ठाउँ हामीहरू घुम्दैछौँ साथीहरू है।
विदेश बाहिर गइयो है।
ल ल ल, म पनि साथमा छु है हजुर। ल हामी दुईजना छौँ।
एकाग्र मन और कथावाचक कल्याण की भावना से निर्लोभ होकर जब।